हुन्छ, हामी यहाँ वचनको भागमा अघि बढ्न सक्छौँ। हामी हेर्दै आइरहेका छौँ अश्लील युग र ख्रीष्टमा भएको विजयको बारेमा। अश्लील युग र ख्रीष्टमा भएको विजयको बारेमा। अनि हामीले अस्ति हेर्न थाल्यौँ यहाँ 11औं पाठको रूपमा यहाँ पवित्र शास्त्रमा डुबिने कुराको बारेमा अनि भरपूर हुने डुबिने कुरा अनि भाग 1 को रूपमा हामीले हेर्न थाल्यौँ। अनि बाइबलले चाहिँ यस बारेमा जोड दिएको भनेर यहाँ भनेको छ। हामी पवित्र शास्त्रमा चाहिँ डुबिनुपर्छ अनि वचनको महत्त्वको बारेमा अनि मूल्यको बारेमा यहाँ भनेका 61वटा पदहरू थिए। हामीले ती कुराहरू हेऱ्यौँ अनि थोरै बाँकी छ जुन हामी हेर्न सक्छौँ। अनि यहाँ हामी हेर्न सक्छौँ हिब्रूको पुस्तकमा हिब्रू 4 अध्यायमा हामी पल्टौँ। हिब्रू 4:12, हिब्रू 4:12 राम्रोसँग चिनेको पद हो, तर यसले भनेको कुरा हामी नभुल्लौँ, अलि फेरि ध्यान दिएर हामी यहाँ ख्याल गरौँ। अनि कतिपय चाहिँ वचन चाहिँ हामीले सम्झेका हुन्छौँ तर त्यसको शक्ति चाहिँ बिर्सेका हुन्छौँ, होइन? कति अचम्मको कुरा, अद्भुत कुरा भनेको भनेर बानी भएर पनि। अनि यहाँ भनेको छ, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुईधारे तरवार भन्दा पनि लाग्ने हुन्छ, एकदम लाग्ने काम गर्ने हुन्छ, जसले प्राण र आत्मालाई भित्री भित्री भागमा जोड्नी जोड्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेर्छ, गहिरो गरी अनि विस्तृत तरिकाले चाहिँ छेर्छ भनेको हाम्रो भित्री भागमा काम गर्छ र हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ अनि हामीलाई समझ दिन्छ कि बुझ्ने तुल्याउँछ हामीले नदेखेका, महसुस नगरेका कुराहरू। अनि यहाँ 5 अध्यायमा पनि जाउँ, 5:13 र 14 मा चाहिँ यसरी भनेको छ, किनकि दुध पिउने या वचनका सुरुका कुराहरूमा रहने त्यो अवस्थालाई जनाएको, अनि बच्चाले दुध चाह गरे चाहिँ अझ विशेष गरी यहाँ आफ्नो भोजनको लागि हामी पनि आत्मिक रूपमा त्यो दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ बालकै हुन्छ आत्मिक रूपले। तर खँदिलो खानेकुरा पुरा भरेका मानिसहरूका निम्ति हो, जसका ज्ञानेन्द्रियहरू काममा परिपरिकन दुवै असल र खराब खुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन्। त्यसैले हामी अभ्यास गरेर वचनका कुराहरू जान्दै, सिक्दै, बुझ्दै अनि कुराहरू जाँच्दै खुट्याउँदै चाहिँ हामी बढ्दै जान्छौँ भनेर भनेको। अनि आत्मिक रूपमा पनि अझ हामी खँदिलो कुरा पनि लिन सक्ने हुन्छौँ। अनि पहिलो पत्रुस 1:23 चाहिँ म पढिदिन्छु, तर दोस्रो पत्रुसमा चाँदै गर्न सक्नुहुन्छ। पहिलो पत्रुस 1:23 चाहिँ यसरी भनेको छ, किनकि नाश हुने बिउबाट होइन, तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहिरहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ। नयाँ जन्म चाहिँ उहाँको वचनबाट पाउने हो, अनि वचन चाहिँ बिउ जस्तो भनेर भनेको छ है। अनि नाश नहुने सदा रहिरहने परमेश्वरको वचनको बिउ, त्योद्वारा चाहिँ हामी नयाँ जन्म पाउँछौँ जब हाम्रो हृदयमा ठिकसँग रोपिन्छ अनि लिइन्छ पश्चातापी हृदयले अनि विश्वास येशू ख्रीष्टलाई हामी जब ग्रहण गर्छौँ त्यो वचनद्वारा। अनि दोस्रो पत्रुस 1 चाहिँ हामी हेरौँ, 1:19-21। दोस्रो पत्रुस 1:19 र 21। अनि यहाँ अलिक ख्याल गरेर यहाँ हेर्न सक्नुहुन्छ, म यहाँ छोटकरी यहाँ व्याख्या गरिदिन्छु। हामीसँग भविष्यवाणीको अझ पक्का वचन पनि छ। के भन्दा पक्का भनेको छ भने पत्रुसले चाहिँ परमेश्वर पिताको भौतिक आवाज बानी चाहिँ सुनेका थिए। अनि त्यो कुरा गरेको प्रभुको रूप बदलिँदाखेरि। तर त्योभन्दा यो लिखित वचन चाहिँ पक्का छ भनेको। परमेश्वर पिताको त्यो बानी वास्तविक थियो, तर वचन चाहिँ यो रहिरहन्छ होइन। अनि त्यतिकै एकपटक सुनेर सुन्न नपाउने होइन, यहाँ लिखित वचन चाहिँ रहिरहने भएकोले अझ पक्का भनेर यहाँ हामी भनेको बुझ्न सक्छौँ। अनि भनेको चाहिँ यहाँ जसलाई दिनको उज्यालो नखसुन्जेल, यो हामी पढ्दै गयौँ भने यो दिनको उज्यालो चाहिँ येशू ख्रीष्टको आगमनको दिनलाई जनाएको होइन, बाहिर पूर्ण रूपले उज्यालो नहुन्जेल उहाँको आगमनमा। र तिमीहरूका हृदयहरूमा बिहानको तारा नउदाउन्जेल, यो प्रभुको आगमनमा हुने कुरा हुने बिन्दुमा हाम्रो हृदयमा पनि बिहानको तारा चाहिँ उदाउने रे होइन। उहाँ आउनु हुँदाखेरि चाहिँ सब कुराहरू उज्यालो हुनेछ, हामी पनि आत्मिक रूपले। अनि त्यसैले हामी पनि भित्री त्यो दिनको तारा नउदाउन्जेल ख्रीष्टको आगमनको दिनमा हाम्रो त्यो पुरै आत्मिक उज्यालोमा हामी नपुगुन्जेल अँध्यारो ठाउँमा चम्किने ज्योतिलाई चाहिँ तिमीहरूले ध्यान दिएर असर गर्दछ। अहिले यो अँध्यारो संसारमा त्यो चम्किरहेको ज्योति चाहिँ छ परमेश्वरको वचन, अनि त्यसमा चाहिँ ध्यान दिनु चाहिँ असर गर्नु भनेर भनेको। ख्रीष्टको आगमन नहुन्जेल हामी पनि आत्मिक रूपमा पुरै उज्यालोमा नपुगुन्जेल ध्यान देऊ भनेर भनेको छ है। अनि 20 पदमा यहाँ हेर्नुहोस्, र पहिलो यो जान पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी आफ्नो निजी व्याख्याबाट भएको होइन, अथवा निजी व्याख्याबाट हुनु हुँदैन, आफ्नै व्याख्या गर्नु हुँदैन होइन, आफ्नै अर्थ लगाउनु हुँदैन। परमेश्वरले दिनु हुँदाखेरि एउटा विशेष अर्थ सन्देश चाहिँ राखेर दिनुभएको, हामीले आफ्नै तरिकाले त्यो व्याख्या गर्नु हुँदैन भनेको। अनि 21मा चाहिँ किनकि यो दिँदाखेरि कसरी दियो भनेर 21मा भनेको छ, किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन, तर परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। त्यसैले हामीले आफ्नै व्याख्या गर्नु हुँदैन, किनकि परमेश्वरको प्रेरणाद्वारा आएको हो, मानिसको इच्छाद्वारा आएको होइन। त्यसैले मानवीय आफ्नै अर्थ लाउनु हुँदैन है। अनि यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि पहिलो यूहन्ना यहाँ 2:14, यहाँ चाहिँ अन्त्यमा, यहाँ अन्तिम पद बाइबलको जोड को सवालमा यहाँ हामी पल्टाइरहेर पहिलो यूहन्ना 2:14, पहिलो यूहन्ना 2:14 यहाँ भनेको छ, हे बाबुहरू हो, मैले तिमीहरूलाई लेखेको छु, बुवाहरूलाई भनेको, किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। हे जवानहरू हो, विशेष गरी यहाँ याद गर्नुहोस् जवानहरूको सवालमा, मैले तिमीहरूलाई लेखेको छु परमेश्वरको वचनका यी कुराहरू, किनभने तिमीहरू बलिया छौ। जवानहरूलाई बलिया छौ भनेको छ। यो शारीरिक रूपमा पनि अब जोस बल हुन्छ जवानहरूलाई, तर यो बलियोको कुरा चाहिँ आत्मिक सवालमा भनेको। अनि यसको रहस्य चाहिँ केमा रहेको छ भने उनीहरूको तागत मात्रै भएर होइन जवानीपनमा, तर यहाँ भनेको छ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ, त्यसैले बलियो भएको। अनि त्यसैले चाहिँ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। वचन चाहिँ भित्र रहेकोले जवानहरू बलियो भएको अनि दुष्ट भनेको शैतानमाथि चाहिँ विजय भएको भनेर भनेको छ है। अनि त्यसैले बाइबलले चाहिँ यहाँ परमेश्वरको वचनको बारेमा जोड दिएको हामीले हेऱ्यौँ। अनि यहाँ दोस्रो चाहिँ हामी हेरौँ, मूल बुँदाको दोस्रो हो। दोस्रो चाहिँ प्रभावकारी ढङ्गले बाइबल अध्ययन गर्ने बानी। प्रभावकारी ढङ्गले बाइबल अध्ययन गर्ने बानी। यदि हामी परमेश्वरको वचनमा डुब्ने हो भने हामी प्रभावकारी तरिकाले त्यो बाइबल अध्ययन गर्ने बानी चाहिँ बसाल्नु पर्छ, होइन, प्रभावकारी तरिकाले। अनि यहाँ चाहिँ केही सुझावहरू दिएको छ। अनि यहाँ पहिलो हामी यहाँ हेरौँ, बाइबल अध्ययनमा पहिलो प्राथमिकता राख्नुहोस्। बाइबल अध्ययनमा पहिलो प्राथमिकता राख्नुहोस्। मत्ती 6:33 के भनेको छ? पहिला के चाहिँ खोजी गर रे? परमेश्वर र परमेश्वरको राज्य र उहाँको धार्मिकता पहिलो खोजी गर। त्यसैले परमेश्वरको कुरा पहिलो स्थानमा हुनुपर्छ। अनि उहाँको नाम भन्दा उच्च पारेको भनेको छ, त्यति नै उहाँले चाहिँ सम्हालिराख्नु भएको यो वचन। अनि त्यसैले यो अति नै हामीले चाहिँ प्राथमिकतामा राख्नुपर्छ उहाँको वचन हाम्रो जीवनमा। अनि येशू ख्रीष्टले चाहिँ परमेश्वरको वचन चाहिँ दैनिक भोजन जस्तो भनेर भन्नुभयो मत्ती 4:4। अनि जसरी हामी शारीरिक रूपमा बढ्नलाई अनि स्वास्थ्य हुनलाई भोजन चाहिन्छ, परमेश्वरको वचन चाहिँ हाम्रो आत्मिक वृद्धिको लागि, स्वास्थ्यको लागि चाहिँ चाहिएको छ। दैनिक रूपले हामी खाना खान्छौँ, परमेश्वरको वचन पनि दैनिक रूपले खानुपर्छ। इजरायलीहरूलाई उजाड स्थानमा हुँदा परमेश्वरले दैनिक रूपले मन्ना खानलाई दिनुहुन्थ्यो। हरेक दिन बटुल्नु परेका थिए अनि भोलिपल्टसम्म छोडिराख्नु हुँदैन थियो। त्यसैले विश्वासले पनि निरन्तर नियमित रूपले दैनिक रूपले बाइबल अध्ययन गर्नुपर्छ यदि परमेश्वरको इच्छामा चाहिँ बलियो हुनलाई अनि बढ्दै जानलाई। त्यसैले त्यो मादी र फारसीहरूको त्यो कहिले नटल्ने कानुन भनेर पुरानो नियममा उल्लेख भएको छ। राजाले पनि बदल्न नसक्ने त्यो नियम एकचोटि छाप मारिएपछि त्यस्तो खालको हामी पनि नबदल्ने नियम चाहिँ राख्नुपर्छ बाइबल अध्ययनको सवालमा है। बदल्नु हुँदैन, एकदम नियमित हुनुपर्छ, पक्का हुनुपर्छ। अनि त्यो गर्न सक्ने केही तरिकाहरूको बारेमा यहाँ बाँडिएको छ। पहिलो चाहिँ यो हो, यो बाइबल अध्ययनको बारेमा। बाइबल अध्ययन दिनको सुरुमा हुनुपर्छ। बाइबल अध्ययन दिनको सुरुमा हुनुपर्छ। हाम्रो मन पनि ताजा हुँदाखेरि, फ्रेस होइन, अनि जीवनका अरू अरू कुराले हाम्रो विचारहरू अलि यताउता नपुगेको अवस्थामा दिनको सुरुमा हामीले वचनमा समय बिताउनु पर्छ। अनि कतिले चाहिँ म खाँदिनँ, अनि खास गरी प्रायःले हामी गर्छौँ होला, परमेश्वरको वचन नखाइकन चाहिँ म अरू कुरा खाँदिनँ भनेर पनि भन्छ। अनि अङ्ग्रेजमा चाहिँ यसरी भन्छ, नो रिड भन्नाले बाइबल रिड, नो फिड भनेर, म आफूलाई खुवाउँदिनँ, फिड गर्दिनँ रिड नगरेसम्म है। अनि त्यसैले यो असल कुरा हो त्यसरी गर्नु। अनि देवी अङ्कलले पनि कम्प्युटरमा केही म काम गर्दिनँ, इमेलहरू पनि रिप्लाई गर्दिनँ, परमेश्वरको वचन नपढेसम्म अरू कुरा पनि म पढ्दिनँ। अनि उहाँले चाहिँ लिन्डा आन्टीसँग चाहिँ यो मगनीको सम्बन्धमा रहनुहुँदा, लिन्डा आन्टी चाहिँ नेपालमा हुनुहुन्थ्यो, अनि चिठीहरू पठाउनुहुन्थ्यो अरे एकअर्कालाई। अनि लिन्डा आन्टीको चिठी अब त्यतिखेर कति झन् पढ्न मन लाग्थ्यो होला, तर उहाँले चाहिँ वचन नपढेसम्म म लिन्डाको चिठी पनि पढ्दिनँ भनेर त्यसै पढ्नुहुन्थेन अरे। वचन पहिलो भन्ने कुरा। अनि त्यसैले यो कुरा चाहिँ परमेश्वरले खुसी पार्ने कुरा हो। दिनको सुरुमा उहाँको वचनमा हामीले समय दिनु चाहिँ। अनि त्यसपछि दोस्रो चाहिँ यहाँ बाइबल अध्ययनको सवालमा यहाँ भनेको छ, यो मूल बुँदा मुनि रहेको कुरा हो, बाइबल अध्ययनमा पर्याप्त समय दिनुपर्छ। बाइबल अध्ययनमा पर्याप्त समय दिनुपर्छ। हामी थोरै समय दिएर परमेश्वरको वचनलाई आदर गर्न सक्दैनौँ। अनि 2 मिनटको डिभोसनल पढेर होइन, अनि गम्भीर बाइबलको अध्ययनको सट्टामा अब यदि हामी बाइबल ठिकसँग अध्ययन गर्ने हो भने हामीले चाहिँ समय छुट्याउनु पर्छ पढ्नलाई र अध्ययन गर्नलाई। अनि अरू कुराहरू चाहिँ तपाईहरूले छोड्नु पर्ने हुन्छ है। अनि आजभोलि चाहिँ त्यो भिडियोहरू हेर्ने कुरामा अलि समय खेर जान सक्छ। अब खराब कुराहरू नभए पनि धेरै त्यसमा समय बित्यो भने त्यति नै कम हुने हो है। अनि ती समयहरू कति कुराहरू हामीले पन्साएर चाहिँ हामीले चाहिँ वचनमा चाहिँ अझ समय दिन सक्छौँ अनि केन्द्रित रहन सक्छौँ। अनि अर्को चाहिँ यो छ, तेस्रो, अरू पुस्तकहरू पढ्ने कुरा भन्दा बाइबल अध्ययनमा प्राथमिकता हुनुपर्छ। अरू पुस्तकहरू पढ्ने कुरा भन्दा बाइबल अध्ययनमा प्राथमिकता हुनुपर्छ। अनि बाइबल के बारेमा भए पनि नि, बाइबलको बारेमा मात्रै पढ्ने, तर प्रत्यक्ष रूपमा त्यो बाइबल चाहिँ पढेनौँ भने त्यो चाहिँ असर हुँदैन। अरू पुस्तकहरू हामी पढ्नुपर्छ, तर सिधै हामीले बाइबल पढ्नुपर्छ। अब शिक्षाको सवालमा यहाँ किताबहरू छन्, त्यो मूल्यवान छ होइन, अनि तर बाइबलको सट्टामा हुनु चाहिँ हुँदैन। अनि त्यसैले यहाँ यो चाहिँ के को सवालमा थियो भने बाइबल अध्ययनमा पहिलो प्राथमिकता राख्नुहोस् भन्ने सवालमा थियो पहिलो। अनि दोस्रो चाहिँ यो हो, एउटा निश्चित समय राख्नुहोस्, एउटा निश्चित समय। अनि म खास बुझ्छु यहाँ विश्वासी जनहरू सबैले यो गरिराख्नु भएको होला, तर यसमा अझ प्रगति गर्न सक्छ होइन हामी सबैजना है। त्यसैले निश्चित समय राख्नुहोस्। अनि बाइबल हामीले राम्रोसँग बुझ्नलाई चाहिँ हामीले समय चाहिँ यसरी छुट्याइराख्नुपर्छ परमेश्वरसँग समय बिताउनलाई। त्यसैले तपाईँको दिनको समयमा कुन समय चाहिँ सर्वोत्तम हुन्छ अनि तपाईँको अवस्था अनुसार मिलाउन सक्नुहुन्छ। अनि खास गरी बिहान दिनको सुरुमा त्यसरी समय निकाल्नु चाहिँ सर्वोत्तम हो। तर दिनको सुरुमा केही समय निकाल्ने, वचन पढ्नमा, प्रार्थना गर्नमा, अनि त्यसपछि अझ थप अर्को समय पनि निकाल्न सक्नुहुन्छ होइन, दिनको बीचमा अथवा साँझको समय, रातको समय, त्यसरी दुई खेप गर्न पनि सकिन्छ। तर एउटा निश्चित समय चाहिँ हुनुपर्छ। अनि तेस्रो चाहिँ एउटा निश्चित ठाउँ राख्नुहोस्, एउटा निश्चित ठाउँ, शान्त व्यक्तिगत ठाउँ आवश्यक पर्नेछ। अनि कति क्रिस्चियनहरू चाहिँ बाइबल यसरी अध्ययन गर्छ अनि कोठामा अनि अरूले चाहिँ कुराकानी गरिराखेका हुन्छन्, रेडियो पनि बजेको हुन्छ। अब कहिलेकाहीँ चाहिँ त्यस्तो अवस्थामा रहन पनि हुन पनि सक्ला, तर त्यस्तो अभ्यास गर्नु चाहिँ त्यो बुद्धिमानी हुँदैन होइन। अनि परमेश्वरले चाहिँ हाम्रो भङ्ग नभएको त्यो ध्यान पाउन योग्य हुनुहुन्छ। अनि चौथो चाहिँ हामी हेरौँ, बाइबल अध्ययन गर्दा मद्दत गर्ने सामग्रीहरू तयारीमा राख्नुहोस्। बाइबल अध्ययन गर्दा मद्दत गर्ने सामग्रीहरू तयार पारिराख्नुहोस् सामग्रीहरू। अनि एउटा कामदारले पनि ठिक त्यो औजारहरू चाहिन्छन् काम गर्नलाई। अनि त्यसरी नै बाइबल अध्ययन गर्दाखेरि पनि सामग्रीहरू, कन्कोर्डेन्स, शब्दकोश, अनि नक्साहरू, अनि ट्रेजरी अफ स्क्रिप्चर नलेज, त्यो पद चाहिँ फलानु पद चाहिँ कुन कुन पदहरूसँग सम्बन्धित छ, अनि यी कुराहरू सामग्रीहरू हामी यहाँ राखेर पनि हामी अध्ययन गर्न सक्छौँ है। अनि पाँचौँ चाहिँ यो हो, बाइबल पढ्ने र अध्ययन गर्ने तालिका प्रयोग गर्नुहोस्। बाइबल पढ्ने र अध्ययन गर्ने तालिका प्रयोग गर्नुहोस्। अनि यो महत्त्वपूर्ण छ, बाइबल पढ्नु पनि पर्छ अनि अध्ययन पनि गर्नुपर्छ, पढ्नु पनि पर्छ, अध्ययन पनि गर्नुपर्छ। हामी यो चाहिँ एक ठाउँमा पल्टाएर हेरौँ। अनि यो व्यवस्था 17 अध्यायमा, अनि यहाँ चाहिँ राजाको बारेमा भनेको छ। राजाले पनि एउटा कपी राख्नुपर्छ बाइबलको। अनि एउटा अगुवा, अनि अगुवाको लागि मात्रै होइन तर नम्र रहनलाई पनि वचन चाहिन्छ भनेर भनेको छ है पढ्ने सवालमा। अनि व्यवस्था 17:18 र 19। अनि कोही व्यक्ति बाइबलको नजिकमा रहन्छ अरे घमण्डी हुन सक्दैन। अब पुरानो स्वभाव उठ्न सक्ला, तर फेरि महसुस गरेर प्रभुको भयमा चाहिँ मिलाउने हुनुपर्छ। यहाँ एउटा राजाको सवालमा व्यवस्था 17:18 र 19 यसरी भनेको छ। व्यवस्था 17:18 र 19। अनि यस्तो होस् जब ऊ राजा आफ्नो राज्यको सिंहासनमाथि बस्दछ, अनि एउटा पदमा पुग्दा होइन, अगुवाको स्थानमा हुँदा घमण्ड आउन सक्छ। तब उसले लेवी पुजारीहरूको सामु भएको पुस्तकबाट यस व्यवस्थाका एक प्रति आफ्ना निम्ति एउटा किताबमा लेखोस्, एउटा कपी बाइबलको राख्नु भनेर भनेको। अनि त्यो उसँग रहोस् अनि उसले आफ्नो जीवनभरि नै त्यसमा पढोस् वचन। तब उसले यस व्यवस्था र यी विधिहरूका सबै वचनहरू मान्न र तिनलाई पालन गर्नका निम्ति परमप्रभु आफ्ना परमेश्वरको डर मान्न सिकोस्। र उसको हृदय घमण्डले फुलेर आफ्ना भाइहरूलाई तुच्छ नठानोस् र उस यस आज्ञाबाट दाहिने वा देब्रेतिर नलागोस्, यसो गर्नाले उसले आफ्नो राज्यमा आफ्ना दिनहरू बढाउनेछ, इजरायलको बीचमा उसले र उसका सन्तानहरूले। त्यसैले यहाँ घमण्डले नफुल्ने कुरा, वचन पढेर, वचनसँग नजिक रहेर त्यो कुरा हामी यहाँ देख्छौँ। त्यसैले पढ्ने कुरा चाहिन्छ, अध्ययन गर्ने कुरा चाहिन्छ। पढ्नु अध्ययन गर्नु फरक कुरा हो, होइन? अनि दुवै चाहिँ चाहिन्छ तपाईँ आफै बाइबल बुझ्ने हो भने। अनि त्यसैले पहिला सरल तरिकाले बाइबल पढ्नुहोस्। अनि एउटा विश्वासीले बाइबल चाहिँ ठिकसँग बुझ्नलाई सहायता दिने कुरा चाहिँ यो हो, पढ्ने अनि फेरि पढ्ने अनि पढ्ने, पढेको पढ्ने है। अनि देवीर अङ्कलको आमाले चाहिँ 77 वर्ष पुग्नु भएपछि चाहिँ यो गर्न सुरु गर्नुभयो अरे। अनि देवीर अङ्कलको मम्मीलाई मैले भेटेको पनि छु, हुन त भेटेको ठुलो कुरा होइन, तर चिनजान भएकोले। अनि देवीर अङ्कलका बहिनीहरू पनि हुनुहुन्छ, अनि अब अन्टीहरू। अनि 77 वर्ष हुँदाखेरि चाहिँ बाइबल सालमा 2 पल्ट पढ्न थाल्नुभयो अरे। अनि उहाँले चाहिँ पछिबाट भन्नुभयो अरे, म अझ जवान हुँदाखेरि यो सुरु गरेको भए भनेर भन्नुहुन्थ्यो अरे, भए त भनेर, होइन? अनि त्यसैले हामीले पनि वचनमा अझ समय दिन सक्छौँ। सालमा एकचोटि पढ्नु त्यो राम्रो हो, ठिक छ, अब अरू अध्ययनहरू पनि गर्न सकिन्छ, तर हामी पनि अझ बढाउन सक्छौँ। अनि त्यसपछि चाहिँ हामी बाइबललाई चाहिँ अध्ययन पनि गर्नुपर्छ, पढ्ने मात्रै नभएर। भनेको मतलब चाहिँ अझ पढ्ने त्यो गति चाहिँ हामी स्लो गर्ने, अनि शब्दहरूको अध्ययन गर्ने, अनि खण्ड खण्ड चाहिँ अझ हामीले यहाँ जाँच्ने, होइन? अनि केही विषय लिएर पनि हामीले अध्ययन गर्ने, अनि पुस्तकहरूको आउटलाइन रूपरेखा बनाउने, यो कसरी विभाजित भएको छ, अनि टिप्पणीहरू प्रयोग गर्ने आदि हामी गर्न सक्छौँ। त्यसैले यहाँ केही सल्लाहहरू दिएको छ बाइबल पढ्ने सवालमा। बाइबल पढ्ने सवालमा केही सल्लाहहरू। अनि पहिलो चाहिँ यो हो, बाइबल पूर्ण रूपले पढ्नुहोस्, पूर्ण रूपले, होइन? अनि भनेको चाहिँ बाइबल यहाँ सुरु गरेर अन्त्यसम्म पढिराख्ने हो। बाइबल त्यतिकै यो सम्बन्धित नभएको छुट्टा छुट लेखाहरू बटुलेको मात्रै होइन, बटुलिएको मात्रै एउटा पुस्तक हो। अनि यो चाहिँ एउटा पुस्तकको रूपमा पढिनुपर्छ, अध्ययन गरिनुपर्छ। एक एक पुस्तकले चाहिँ बाइबलमा आफ्नो विशेष भूमिका खेलेको हुन्छ, एक एक 66वटा पुस्तकहरूमा, होइन? अनि एकअर्कालाई चाहिँ यसरी एकअर्कासँग सम्बन्धित रहेको हुन्छ। अनि हामीले पढ्दै जाँदाखेरि चाहिँ यो सबै एक एक पुस्तक चाहिँ कसरी सम्बन्धित छ भनेर त्यो देख्न पनि अझ थाल्छ। एकनासे यसरी एउटा पुस्तकको रूपमा रहेको छ। त्यसैले एउटा व्यक्तिले बाइबल पढेपछि चाहिँ कम्तीमा एउटा पुस्तक सुरु गरेपछि त्यो पुस्तकमा चाहिँ रहिरहनु असल हो है। भन्नाले तालिका अनुसार अब यताउति पढ्न सकिन्छ, तर त्यो पुस्तक अलि पढेर छोड्ने होइन, तर अन्त्यसम्म चाहिँ त्यहाँ पढ्ने। अनि एकजनाले चाहिँ यसरी पनि भन्नुभएछ, म हरेक दिन 2 या 3 पदहरू, अनि यो पनि नराम्रो त होइन, तर पर्याप्त छैन भन्ने कुरा, 2 र 3 पदहरू चाहिँ मनमा राख्छु, दिनभरि मनन गर्छु, त्यो राम्रो हो, तर अझ बाइबल पनि पूर्ण रूपले चाहिँ पढ्नुपर्छ है। अनि त्यसरी 2-3 पदहरू मात्रै लिएर चाहिँ यदि त्यो मात्रै गर्ने हो भने बाइबललाई चाहिँ ठिकसँग हामी बुझ्न सक्दैनौँ। अनि सम्पूर्ण बाइबल कस्तो छ, एक एक भाग चाहिँ कसरी यो तम्म मिलेको छ भन्ने कुरा, अनि सन्दर्भमा रहेर पदहरू व्याख्या गर्न त्यो 2-3 अलि टुक्रा टुक्रा लिएर चाहिँ सकिँदैन भनेको। यहाँ एकजनाले यहाँ कविता लेखेको छ अनि यसरी भनेको छ, मलाई मेरो बाइबल मैले जानेको छु जस्तो लाग्यो, अलि थोरै यताउति खान्थे लिन्थे, अनि कहिले हुने कहिले नहुने। अनि अब युहन्नाको सुसमाचार अलिकति अथवा मत्तीको सुसमाचारबाट अलिकति, होइन? अनि त्यसपछि उत्पत्तिको पुस्तकबाट अलि, होइन? अनि यशायाहका कति अध्यायहरू, अनि कति भजन सङ्ग्रहका अध्यायहरू, विशेष गरी 23 अध्याय है, अनि रोमी 12 अध्याय, अनि हितोपदेशको पहिलो अध्याय। मलाई लाग्थ्यो म परमेश्वरको वचन म जान्दथेँ, तर मैले महसुस गरेँ पूर्ण रूपले बाइबल पढ्नु चाहिँ फरक कुरा रहेछ। अनि यो कुरा मलाई नौलो लाग्यो जब म बाइबल भरि यसरी पढ्दै गएँ। तपाई जो बाइबलसँग खेल ठट्टा गर्नुहुन्छ, अलिकति यता अलिकति उता, अनि तपाई थाक्नु अगाडि अलि घुँडा टेकेर अनि छिटो हाई हाई गर्दै प्रार्थना गर्दै बाइबल लिनुहुन्छ। अनि तपाई जसले चाहिँ यो लेखाहरूको मुकुट यो पुस्तकलाई तपाईले अरू कुनै पुस्तकसँग व्यवहार नगर्ने तरिकाले व्यवहार गर्नुहुन्छ, बेठिक तरिकाले, अनि खण्ड यतिकै छुट्याएर लिनुहुन्छ, अनि अलि धीरज नभएको तरिकाले अलिकति के भन्ने झिलिक्क हेर्नुहुन्छ। अझ योग्यको तरिका तपाईले अपनाउनुहोस्, अझ फराकिलो अनि दृढ तरिकाले दृढतापूर्वक हेर्नुहोस्। अनि तब चाहिँ तपाई ठुलो आनन्दले भरिएर घुँडा टेक्नुहुनेछ जब तपाई बाइबल भरि यसरी पढ्नुहुनेछ। है, बाइबल पूर्ण रूपले यसरी पढ्यौँ भने अर्कै कुरा हुनेछ भनेर यहाँ भनेको। अनि त्यसैले यस सवालमा अरू सुझावहरू पनि छन्, हामी हेर्नेछौँ। तर नि म फेरि भन्न चाहन्छु, यो अश्लील युगको सवालमा यहाँ हामी कुरा गरेको, तर नि हाम्रो लक्ष्य चाहिँ यो होइन। हामी मुस्किल यो अश्लील कुराबाट निस्केको मात्रै हाम्रो लक्ष्य होइन, त्यो बुझ्नुभयो होइन। म त अश्लील कुरा हेर्दिनँ, तर हाम्रो समय कसरी हामी चाहिँ म्यानेज गरिराखेका छौँ हामीले हेर्नुपर्छ होइन। अश्लील कुरा चाहिँ होइन नि, तर समय खेर फाल्नु पनि राम्रो होइन, होइन। कति हामी भिडियोहरूमा अश्लील कुरा होइन भन्दै त्यो हेर्न पाउँछ भनेको होइन, अश्लील कुराबाट चाहिँ मुस्किल निस्केर हामीले चाहिँ हाम्रो समय चाहिँ कब्जा गर्नुपर्छ प्रभुमा। है, अनि हामीले चाहिँ लाभदायक कुरा, अनन्त कुराहरूमा, वचनको कुराहरूमा हामी अझ लगाउन सक्छौँ। अनि म आफू पनि भन्छु, तर तपाईँहरूले पनि भन्न सक्नुहुन्छ, वचनमा हामी अझ प्रगति गर्न सक्छौँ होइन। चार अध्याय त पढिन्छ, तर अझ अध्ययन गर्ने अनि अझ पढ्ने कुरा पनि बढाउन सक्छौँ। अनि साँच्ची नै हामी त्यतिकै बाइबल विश्वास गर्ने विश्वासीहरू मात्रै नभएर बाइबलमा डुबेकाहरू हुनुपर्छ। बाइबलले चाहिँ पूर्ण रूपले हामीलाई नियन्त्रण गरेको, बाइबल भरेर पोखिने अनि यसको आनन्द चाहिँ साँच्ची नै जान्नेहरू हामी बन्नुपर्छ विश्वासीजनहरू। त्यसैले यी कुराहरू हेर्दा अब म त अश्लील कुराबाट त फसेको छैन, अश्लील कुरामा चाहिँ बाइबल चाहिँ चार अध्याय पढिराखेको छु, तर साँच्ची नै हाम्रो दिनरात आनन्द भइरहेको छ, मनन भइरहेको छ। अनि त्यसमा हामी सबैजना अझ बढ्न सकौँ। अनि अन्त्यमा विश्वास नगर्नुभएकाहरूलाई म भन्न चाहन्छु, एक दिन न्यायमा चाहिँ यो पुस्तक खोलिनेछ होइन, न्यायमा। अनि यसले चाहिँ तपाईँको पापमाथिको परमेश्वरको भयानक न्यायको बारेमा बताएको छ, तर साथसाथै परमेश्वरको ठुलो प्रेमको बारेमा, तपाईँको पापको क्षमा येशू ख्रीष्टमा छ अनि उहाँको रगतमा। उहाँ तपाईँको निम्ति दुःख भोग्नुभयो, तपाईँको सबै पापहरू भोग्नुभयो। हामीले यो भन्छौँ नि, तर यो सबै हामीले बयान गर्न नसक्ने कार्य येशू ख्रीष्टले गर्नुभएको होइन। सारा संसारको पाप उहाँले बोकेर मर्नुहुँदा उहाँले कस्तो दुःखहरू भोग्नुभयो हाम्रो पापको लागि, अनि आफ्नो बहुमूल्य रगत बहाउनु भयो अनि मृत्युलाई जित्नुभयो। तपाईँहरू यो पुस्तकमा ध्यान दिनुहोस् अनि परमेश्वरले दिनुहुने येशू ख्रीष्टमा त्यो अनन्त जीवन तपाईँले यसबाट पाउन सक्नुहुन्छ। अनि त्यसैले यी कुराहरू विश्वासी जनहरूले अनि यहाँ प्रभुलाई नचिन्नु भएकोहरूले पनि लिन सकौँ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको यी कुराहरूमा हामी घमण्डी नहौँ प्रभु, जस्तो अवस्थामा भए पनि तपाईँको वचन एक कपी हामी पनि सधैँ राखिराख्न सकौँ। ती जीवनभरि पढ्नलाई एउटा तपाईँको सन्तानको रूपमा, अनि जस्तो अवस्थामा रहे पनि नम्र हुनलाई, घमण्डले नफुलिनलाई, अनि यो वचनले हामीलाई हाम्रो घमण्डलाई तपाईँले तोडिदिनु भएको होस्, फुटाइदिनु भएको होस्, अनि येशू ख्रीष्ट अझ प्रकट गर्दै हामीलाई बदल्दै लानुहोस्। तपाईँको वचनले नै काम गर्नेछ। अझ वचनलाई मुखले मात्रै होइन तर हृदयले प्रेम गर्नेहरू तुल्याइदिनु भएको होस्। बाधा दिने कुराहरू हामी पन्साउन सकौँ, हामी ख्याल गर्न सकौँ हाम्रा समयहरूमा, हाम्रा हिँडाइहरूमा, अनि अश्लील कुराबाट मात्रै हामी निस्कने होइन, तर तपाईँको सर्वोत्तम कुराहरूमा हामी दृढ भएर अनि।
अनि सक्रिय ढङ्गले हामी फल फलाउँदै अघि बढ्न चाहन्छौँ। अनुग्रह गरिदिनु भएको होस्, बुद्धि दिनुभएको होस्, हराएकाहरूलाई सित पनि बोल्नुहोस्, हृदयमा काम गर्नुहोस्। हामीले गर्न नसक्ने आश्चर्य कुराहरू, मुक्तिका कुराहरू हाम्रो माझमा गरिदिनु भएको होस्। सबै कुराहरू तपाईँको महिमाको लागि। बाँकी समय तपाईँलाई दिँदछौँ, सहायता माग्दै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।